एकचोटिको सफलता संजोग पनि हुन सक्छ, एकचोटिको सफलता संजोग पनि हुन सक्छ, बारम्बारको सफलता नै असली क्षमता हुन्छ। तपाईँ हामीहरू जब एउटा कुनै गोल टार्गेट एचिभ गर्छौँ, कुनै एउटा काममा सफलता प्राप्त गर्छौँ भने हामीहरू त्यसको सेलिब्रेसन गर्नतिर लाग्छौँ, सेलिब्रेट गर्नतिर लाग्छौँ। जहाँ तपाईँ हामीहरू कुनै एउटा काममा असफलता प्राप्त गर्छौँ, गोलहरू टार्गेटहरू पुरा हुँदैन भने हामीहरू त्यसको रिजन, कारणहरू के गर्छौँ, खोज तलास गर्नतिर लाग्छौँ, रिसर्च गर्नतिर लाग्छौँ। के कारणले गर्दाखेरि हामीहरूले गोलहरू टार्गेटहरू पुरा गर्न सकेनौँ, के कारणले गर्दाखेरि हामी असफल भयौँ, त्यो हामी के गर्छौँ, खोज्नतिर लाग्छौँ। तर ग्रोथ माइन्डसेट भएका मानिसहरू जो आफ्नो एउटा पर्सनल डेभलपमेन्टमा काम गरिरहेका हुन्छन्, आफ्नो सेल्फ ग्रोथमा इन्भेस्टमेन्ट गरिरहेका हुन्छन्, त्यस्ता मानिसहरूले सफलताको पछाडि पनि क्वेसन गर्ने गर्छन्, वाइ, के कारणले गर्दाखेरि हामीले सफलता प्राप्त गर्यो त, कुन प्रोसेसले काम गर्यो, कुन सिस्टमले काम गर्यो, कुन फ्याक्टरले काम गर्यो, त्यो ट्रुथ फ्याक्टर उनीहरू खोज्नतिर लाग्छन्, जसले गर्दाखेरि त्यो ट्रुथ फ्याक्टरलाई रिपिटली युज गरेर उनीहरू सफलता, एउटा लगातार रूपमा सफलता प्राप्त गर्ने जर्नीमा लागि परेका हुन्छन्। तपाईँ हामीहरूले जब एउटा कुनै गोल टार्गेटहरू एचिभ गर्छौँ, गोल टार्गेटहरू पुरा गर्छौँ, कुनै एउटा इक्जाममा पास हुन्छौँ, कुनै एउटा काममा सफलता प्राप्त गर्छौँ भने हामीहरू के भन्छौँ, लक्कीली पास भयो, लक्कीली यो काम भयो, हैन, मैले मेहनत गरेको थिएँ जसले गर्दाखेरि यो काम भयो, म यो इक्जाममा पास भएँ, यस्ता कुराहरू हामी गर्छौँ। हामीले सोचेको भन्दा डिफ्रेन्ट कारण पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि जब कुनै एउटा काममा सफलता प्राप्त गरिन्छ, कुनै एउटा गोल टार्गेटहरू एचिभ गरिन्छ भने त्यो पछाडिको जुन रिजल्ट पछाडिको कारण छ, एउटा सिस्टम छ, एउटा प्रोसेस छ, एउटा फ्याक्टर छ, त्यसलाई खोज्ने गरौँ र एउटा सफलताको पछाडि पनि वाइ भनेर क्वेसन गर्ने गरौँ, किन, के कारणले भनेर क्वेसन गर्ने गरौँ र त्यो ट्रुथलाई हामी के गरौँ, खोज्ने गरौँ। यदि हामीहरूले त्यो ट्रुथ फ्याक्टरलाई हामीले प्राप्त गर्न सक्यौँ, त्यो ट्रुथ फ्याक्टरको बारेमा हामीले बुझ्न सक्यौँ भने भोलिका दिनहरूमा अरू गोलहरू, अरू टार्गेटहरू एचिभ गर्ने बेलामा त्यो ट्रुथ फ्याक्टरलाई युज गरेर हामीले रिपिटली सफलताको जर्नीमा अगाडि बढ्न सकिन्छ। उदाहरणको लागि एउटा सेल्स डिपार्ट, एउटा मार्केटिङ सम्बन्धी अफिसको कुरा हो, जहाँ एउटा अर्को ब्रान्चबाट एउटा मार्केटिङ गर्ने सेल्सम्यान ट्रान्सफर भएर आउँछन् र उनी ट्रान्सफर भएर आउनुभन्दा अगाडि त्यो अफिसको सेल्स टार्गेटहरू पुरा भएको हुँदैन, सेल्स टार्गेटहरू के हुन्छ, त्यति राम्रो हुँदैन, डाउन भएको पाइन्छ। र जब उनी ट्रान्सफर भएर आउँछन्, ट्रान्सफर भएर आएको 2-3 महिना पछाडि नै त्यो अफिस, त्यो ब्रान्चको सेल्सको टार्गेटहरू पुरा हुँदै गएको, अप हुँदै गएको पाइन्छ। र केही महिना पछाडि पहिलाको भन्दा 40% सेल्सको टार्गेटहरू अप हुँदै गएको पाइन्छ। र त्यहाँ के हुन्छ, विभिन्न कुराहरू हुन्छ, के कारणले गर्दाखेरि उनको सेल्स टार्गेटहरू राम्रो भयो त, उनले के कारणले गर्दाखेरि डिलहरू क्र्याक गर्न सफल भयो त, यसको बारेमा चर्चा परिचर्चा हुन्छ, मिटिङ हुन्छ र सबैजनाले आफ्नो धारणाहरू व्यक्त गर्छन्। कसैले के भन्छन् भने उनको सेल्स स्क्रिप्ट राम्रो भएको भएर होला भन्छन्, कसैले उनको प्रेजेन्टेसन राम्रो भएको भएर होला भनेर भन्छन्, कसैले पुरानो ब्रान्चको कनेक्सन युज गरेको भएर डिलहरू क्र्याक गर्न सकेको होला, क्लाइन्टहरूको डिल क्र्याक गर्न सकेको होला, यस्ता कुराहरू गर्छन्। तर एनालाइसिस गर्दै जाँदाखेरि, खोज्दै जाँदाखेरि त्यसको रहस्य अर्को नै हुन्छ, कारण अर्को नै हुन्छ, प्रोसेस अर्को नै हुन्छ। जहाँ कि त्यो ब्रान्चमा पहिला एउटा सेल्सको लिड आउँदाखेरि, बिजनेसको लिड आउँदाखेरि क्लाइन्टलाई विथिन 12 आवरमा कन्ट्याक्ट गर्ने गरिन्थ्यो, क्लाइन्टलाई विथिन 12 आवरमा रेस्पोन्स दिने गरिन्थ्यो। तर उनीले जब एउटा सेल्सको लिड आउँछ, एउटा बिजनेसको लिड आउँछ भने उनले त्यो लिडलाई विथिन 1 देखि 2 आवरमा कन्ट्याक्ट गरेको पाइयो, क्लाइन्टलाई 1 देखि 2 आवरमा कन्ट्याक्ट गरेको रेस्पोन्स दिएको पाइयो र उनको जुन क्लाइन्टलाई दिने रेस्पोन्स थियो त्यो एउटा हाई स्पिडमा उनले अगाडि लिएर गएका थिए, जसले गर्दाखेरि क्लाइन्टलाई उनले त्यो डिल, क्लाइन्टसँग त्यो डिल उनले क्र्याक गर्न सफल भए र उनले जुन क्लाइन्टलाई दिने रेस्पोन्स छ त्यो हाई स्पिडमा अगाडि लिएर गएको र विथिन 1 देखि 2 आवरमा क्लाइन्टलाई कन्ट्याक्ट गरेर रेस्पोन्स दिएको कारणले गर्दाखेरि उनीहरू छिटोभन्दा छिटो एउटा क्लाइन्टसँग बिजनेसको डिल क्र्याक गर्न सफल भएका थिए, जसले गर्दाखेरि उनले सेल्सको टार्गेटलाई पहिलाको भन्दा 40% अप गराउन सफल भएका थिए। त्यसै कारणले गर्दाखेरि हामीहरू कुनै पनि काममा जब सफलता प्राप्त गर्छौँ, कुनै पनि डिल, कुनै पनि गोल एचिभ गर्छौँ, कुनै टार्गेटहरू एचिभ गर्छौँ भने त्यसमा हामीले सोचेको भन्दा एउटा छुट्टै फ्याक्टर, छुट्टै सिस्टम, छुट्टै प्रोसेसले काम गरेको भएर हामीले त्यो गोल, त्यो टार्गेट एचिभ गरेको पनि हुन सक्छौँ। त्यसै कारणले गर्दाखेरि सफलताको पछाडि पनि हामी के गरौँ, क्वेसन सोध्ने गरौँ। के कारणले हामीले सफलता प्राप्त गरियो त, के कारणले गर्दाखेरि कुन प्रोसेस, कुन फ्याक्टरले काम गरेर हामीले त्यो गोल, त्यो टार्गेट एचिभ गर्न सकियो, त्यो काममा हामीले सफलता प्राप्त गर्न सकियो, त्यसको बारेमा हामीले खोज्यौँ, रिसर्च गऱ्यौँ, एउटा क्वेसन गर्ने प्रविधि बनायौँ भने हामीहरू जुन सफलता प्राप्त गर्नको लागि जुन एउटा फ्याक्टरले, जुन एउटा प्रोसेसले, जुन एउटा सिस्टमले काम गरेको हुन्छ, त्यो truth system, truth factor, truth प्रोसेसको बारेमा जानकारी प्राप्त गर्न सफल हुन सक्छौँ, जसले गर्दाखेरि त्यो ट्रुथ सिस्टमलाई हामीले रिपिटली युज गरेर, अर्कोचोटि पनि युज गरेर भोलि अरू टार्गेटहरू, अरू गोलहरू एचिभ गर्न सफल हुन सक्छौँ, सफलताको लागि युज गर्न सक्छौँ। र ग्रोथ माइन्डसेट भएका मानिसहरूले सफलताको पछाडि पनि के गर्छन्, क्वेसन गर्ने गर्छन्। र जब एकचोटि क्वेसन सोधेर त्यसको रिजल्ट निस्किन्छ भने त्यो रिजल्टमा पनि के गर्छन्, फेरि क्वेसन गर्ने गर्छन्। यसरी रिपिटली क्वेसन गर्दै जाँदाखेरि सफलताको पछाडिको जुन एउटा ट्रुथ फ्याक्टर हुन्छ, ट्रुथ प्रोसेस हुन्छ, ट्रुथ एउटा सिस्टम हुन्छ, त्यो पत्ता लाग्छ, जसले गर्दाखेरि भोलिको दिनहरूमा हामीलाई अरू गोलहरू, अरू टार्गेटहरू एचिभ गर्न पनि के हुन्छ, सहयोग पुर्याउँछ। त्यसै कारणले गर्दाखेरि सफलताको पछाडि पनि वाइ भनेर क्वेसन गर्ने गरौँ र त्यसको राज, त्यसको प्रोसेस, त्यसको फ्याक्टर, त्यसको सिस्टमको बारेमा बुझ्ने प्रयास गरौँ, जसले तपाईँ हामीहरूलाई एउटा पर्सनल डेभलपमेन्टमा एउटा सेल्फ इन्भेस्टमेन्ट गर्न र एउटा ग्रोथ माइन्डसेटका साथ अगाडि बढ्नको लागि सहयोग पुर्याउँछ। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Have a nice day, see you again, bye bye.